हुन्छ, मण्डली सबैलाई फेरि पनि जय मसीह छ र हजुर सबैलाई स्वागत गर्दै हामी यति बेला वचनमा हामी जान लागेका छौँ। र आउनुहोस्, अब हामी वचन अघिबाट हामी पढेका छौँ। पहिलो पत्रुस 2 अध्याय 9 देखि 12 पदसम्म हामीहरू यहाँनिर पढ्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखिलाई चाहिँ अघि भनेको चाहिँ हामी पहिला अर्कै मान्छे थियौँ। पहिला हामी अर्कै एउटा हाम्रो यो के भन्छ चिनारी थियौँ, अर्कै हाम्रो पहिचान थियौँ। प्रभुमा आउनुभन्दा अगाडि अथवा ख्रीष्ट येशूलाई चिन्न अघि, प्रभु येशू ख्रीष्टमा ग्रहण गरेर बप्तिस्मा लिएर हामी चर्चमा आउनभन्दा अगाडि हाम्रो पहिचान, हाम्रो चिनारी अर्कै र बेग्लै थिए। त अब ख्रीष्ट येशूमा हामी आइसकेको बादमा, हामी येशूलाई विश्वास गरिसकेको बादमा, हामी चर्चमा जब येशूलाई विश्वास गरेर चर्चमा एउटा मेम्बरसिप लिइसकेको बादमा तपाईँ र मेरो लागि चाहिँ एउटा भिन्दै एउटा चिनारी, भिन्दै एउटा हामीलाई पहिचान बाइबलले दिन्छ अथवा प्रभुले दिन्छ। र यहाँनिर चाहिँ 9 पदमा हामीले अघि पढ्यौँ, तिमीहरू चाहिँ एउटा चुनिएको वंश, चोजन वान है, चुनिएको वंश, एउटा राजकीय पुजारीगिरीको समाज। म टिबिएस बाइबलबाट पढ्दैछु है, राष्ट्रिय पुजारीगिरी, एउटा पवित्र जाति र निज प्रजा हौ। यहाँ हाम्रो बाइबलले साह्रै प्रष्टसँग बताएको छ। मैले यसलाई लामो विश्लेषण गर्नु केही पनि छैन, किनभने बाइबलले प्रष्टसँग बताएको छ। अब जो जतिले येशू ख्रीष्टलाई विश्वास गरेर आएपछि, विश्वास गरेर जब ग्रहण गरेर नयाँ जीवन पाएर जब उनीहरू आइसकेपछि चाहिँ अब उनीहरू चाहिँ हाम्रो बाइबलले के भन्छ भने चाहिँ अब उनीहरू चाहिँ एउटा चुनिएको वंशको रूपमा अथवा उनीहरू चाहिँ एउटा रोयल प्रिस्टहुड भनौँ न, एउटा राजकीय पुजारीको रूपमा, अनि उनीहरू चाहिँ एउटा पवित्र जातिको रूपमा अर्थात् परमेश्वरको आफ्नै मतलब निजी प्रजाको रूपमा चाहिँ परमेश्वरले हामीलाई एउटा नयाँ पहिचान दिनुहुन्छ, एउटा नयाँ परिचय दिनुहुन्छ। र मेरो यो पहिलो टपिक पनि मेरो त्यही हो, आजको पहिलो जो चाहिँ सब टपिक पनि कि हामी ख्रीष्ट येशूमा आइसकेपछि चाहिँ परमेश्वरले हामीलाई एउटा नयाँ पहिचान हामीलाई दिनुहुन्छ। र तपाईँ र म जो पहिलाको जो पहिचान थियो अनि त्यो पहिचान र अब अहिलेको यो नयाँ पहिचान आकाश र पतालको फरक छन्। अब नयाँ पहिचानमा आइसकेपछि हामीहरू ख्रीष्ट येशूले वचनमा बताउनु भए अनुसार अब हामी चाहिँ एउटा पवित्र जातिको रूपमा चाहिँ परमेश्वरले त्यो पहिचान दिनुभएको छ। अनि हामी पवित्रतामा हामी जिउँछौँ। यो जो चाहिँ यो चुनिएको वंश भनेर लेखेको छ नि, यसलाई चुनिएको वंशको अलिकति यसको डिप मिनिङमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखिलाई चाहिँ नि, हजारौँ मानिसहरूको बिचमा, असङ्ख्य मानिसहरूको बिचमा कसैलाई टपक्कै टिपेर निकालिएको भनेर बुझ्दो रहेछ, बुझाउँदो रहेछ मलाई यसको अर्थ चाहिँ नि। अनि हामीहरू यहाँनिर आज ख्रीष्ट येशूलाई विश्वास गरेर आएपछि चाहिँ वास्तवमा यो हाम्रो इच्छाले आएको होइनौँ, तर परमेश्वरले हामीलाई चुन्नु भएको नि है, परमेश्वरले हामीलाई छान्नु भएको। जस्तो म मेरो गाउँ रिङ्गिम गाउँबाट परमेश्वरले मलाई टपक्कै टिपेर ल्याउनु भयो। रिङ्गिम गाउँमा अरू धेरै मानिसहरू पनि छन्, तर अब चोजन वान भनेको चाहिँ नि परमेश्वरले त्यो गाउँभित्रबाट मलाई ठ्याक्कै टिपेर चाहिँ छानेर चाहिँ परमेश्वरले मलाई ल्याउनु भएको। अनि तपाईँ जहाँ बस्नुभएको छ, यो तपाईँ प्रभुमा आउनुभएको चाहिँ एउटा के भन्छ परमेश्वरको एउटा योजना हो। तपाईँ ख्रीष्टलाई विश्वास गर्नुको पछाडि चाहिँ प्रभु परमेश्वरको एउटा योजना हो। अनि तपाईँ जहाँबाट आउनुभयो तपाईँलाई परमेश्वरले त्यो ठाउँको मानिसहरूको बिचबाट निकालेर ल्याउनु भएको हो, छानेर ल्याउनु भएको हो। त यसै कारणले परमेश्वरले के गर्नुहुन्छ भने, प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ भने छानेर ल्याएर चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा पवित्र जाति अथवा एउटा राजकीय पुजारीको रूपमा चाहिँ परमेश्वरले हामीलाई नियुक्ति गराइकन चाहिँ एउटा नयाँ पहिचान दिनुहुँदो रहेछ। हामीलाई एउटा नयाँ व्यक्तिको रूपमा, नयाँ चिनारीको रूपमा तपाईँ र मलाई चाहिँ परमेश्वरले नियुक्त गर्नु हुँदो रहेछ। अनि यस कारणले आज तपाईँ र मेरो जीवन चाहिँ एउटा नयाँ पहिचान बोकेको हामी मान्छेहरू हौँ। हामी चर्च, हामी क्रिस्चियन चाहिँ प्रभुलाई विश्वास गर्ने मानिसहरू चाहिँ नि एउटा नयाँ पहिचान बोकेर हिँडिराखेको एउटा मान्छेहरू हुन्। र यसकारण बाइबलले के भन्छ भनेदेखिलाई चाहिँ नि नयाँ पहिचान बोकेर हिँड्ने मानिसहरू भएको कारणले गर्दाखेरि बाइबलले चाहिँ अब के भन्छ भने अलिकति मुनि लेखेको छ, अचम्मको ज्योतिभित्र बोलाउनु भयो र उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर। मलाई परमेश्वरको असल गुणहरू चाहिँ अब तिमीहरूले चाहिँ के गर, प्रकट गर। परमेश्वरले हामीलाई यो छानेर ल्याउनुको पछाडि, राष्ट्रिय पुजारी बनाउनको पछाडि, ख्रीष्ट येशूले हामीलाई एउटा पवित्र जाति बनाउनको पछाडि उहाँले क्रुसमा आफ्नो ज्यान अर्पण गर्नुभएको छ, आफ्नो रगत बगाउनु भयो। उहाँले आफ्नो शरीरबाट सबै मतलब के भन्छ रगत पानी जम्मै उहाँले तपाईँ र मलाई यो चिनारी दिनका लागि, यो पहिचान दिनका लागि प्रभु येशू ख्रीष्टले त्यो कलवरीको डाँडामा त्यो मोल चुकाउनु भएको छ। त्यो मोल जुन मोल चुकाउनु भयो उहाँले, हाम्रो बाइबलले भन्छ उहाँले प्राण, आत्मा, शरीर यो सबै कुरा छ नि तपाईँ र मलाई एउटा पुजारीगिरी, एउटा जुन चाहिँ त्यो राजकीय जुन चाहिँ एउटा उसमा ल्याउनका लागि चाहिँ, एउटा रोयल प्रिस्टहुडभित्र त्यो सन्तानभित्र ल्याउनका लागि चाहिँ, हामीलाई एउटा पवित्रतामा ल्याउनका लागि चाहिँ प्रभु येशू ख्रीष्टले त्यो जीवन दान दिएर आफूलाई बलिदान बलिको रूपमा त्यहाँ क्रुसमा अर्पण गर्नुभयो। आज हामी विश्वासीहरूले तपाईँ र मैले आज यो कुरा बुझ्नुपर्ने हुन्छ कि तपाईँ र म चाहिँ एउटा ख्रीष्ट येशूको एउटा नयाँ चिन्ह बोकेको, नयाँ चिनारी ख्रीष्टबाट पाएको एउटा नयाँ आइडेन्टिटीलाई बोकेर हिँड्ने मान्छेहरू हो। तपाईँ र मलाई चाहिँ नि ख्रीष्ट येशूले चाहिँ नि क्रुसमा बलिदान गरेर आफ्नो जीवनलाई अर्पण गरेर तपाईँ र मलाई एउटा नयाँ आइडेन्टिटी दिनुभएको छ, नयाँ एउटा पहिचान तपाईँ र मलाई दिनुभएको छ। अनि आज हामी चर्च, चाहे बाबु चाहे आमा चाहे जवान छोराछोरी सबै नै एउटा नयाँ पहिचान बोकिएको व्यक्तिको रूपमा हामी जिउन जरुरी छ। धेरैवटा रेफरेन्स छ, तपाईँले लेख्नुभयो भनेदेखिलाई एफएसी 1:7 ख्रीष्ट येशूले के भन्नु, त्यहाँनिर वचनले के भन्नुभएको छ भने कि हामीहरू चाहिँ मेरो तरिकाले भन्नुपर्दाखेरि चाहिँ नि एफएसी 1:7 अनुसार चाहिँ ख्रीष्ट येशूले बलिदान गरेर आफू क्रुसमा सेक्रिफाइस गरेर तपाईँ र मलाई चाहिँ नि उहाँले रगत बगाएर जुन छुटकारा दिनुभयो। अनि यसै कारणले म यो भन्छु कि म चाहिँ एउटा ख्रीष्ट येशूको रगतद्वारा छुटकारा पाएको त्यो पहिचान बोकेको मान्छे हो। येशूको रगतले छुटकारा पाएको मान्छेको रूपमा चाहिँ नि प्रभुले मलाई राख्नुभयो, तपाईँहरूलाई राख्नुभयो। अनि आज तपाईँ र म ख्रीष्टमा आउनु यो एउटा कल्पना होइन, काल्पनिक कुरा नभएर तर यो चाहिँ ख्रीष्टको एउटा योजनाभित्र रहेको छ। अनि एफिसी 2:5 अनुसारले चाहिँ नि ख्रीष्टसँग म आत्मामा जीवित भएको छु, एउटा जिउँदोपनाको एउटा पहिचान प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। अनि कलसी 2:10 लेखेको चाहिँ म एउटा कम्प्लिट भएको छु, ममा कुनै कमी छैन, किनभने ख्रीष्ट येशूले त्यो पहिचान हामीलाई दिनुभएको छ। बाइबलमा धेरैवटा रेफरेन्स छ, तर म छोटकरीमै बताइराखेको छु। एफिसी 2:6 पनि भनेको छ कि स्वर्गीय स्थानहरूमा ख्रीष्टसँग अवस्थित छु। म चाहिँ को छु भन्नेदेखिलाई चाहिँ नि म चाहिँ त्यो स्वर्गीय स्थानहरूमा हक पाएको, अधिकार पाएको मान्छे हुँ। म चाहिँ स्वर्गको त्यो सुन्दर जग्गामा बस्ने अधिकार प्राप्त एउटा व्यक्ति हुँ। हामी मण्डली चाहिँ स्वर्गको त्यो राज्यमा ख्रीष्टसँग बस्ने अधिकार प्राप्त एफिसी 2:6 अनुसारले के प्राप्त मान्छेहरू हो। र हामीहरूलाई चाहिँ परमेश्वरले त्यो नाउँ अथवा त्यो आइडेन्टिटीले चाहिँ बाइबलले हामीलाई त्यो बताउँछ कि हामीहरू चाहिँ स्वर्गमा जाने मान्छेहरूको रूपमा त्यो पहिचान बोकेको मान्छेहरू हो। स्वर्गको अधिकार प्राप्त त्यो पहिचान बोकेको मान्छेहरू चाहिँ मण्डली तपाईँ र म हो। यसै कारणले बाइबलले हामीलाई भन्छ कि तिमीहरू चाहिँ एउटा चुनेको जाति हो। अनि परमेश्वरको गुण चाहिँ सद्गुण, जो चाहिँ यो टिबिएस बाइबलमा चाहिँ सद्गुण लेखेको छ है, सद्गुण चाहिँ त्यो चाहिँ तिमीहरूको जीवनबाट प्रकट होस्। सद्गुण भनेको परमेश्वरको असल गुणहरू, प्रभु येशू ख्रीष्टले देखाउनु भएको असल कुराहरू, उहाँको चरित्र, क्यारेक्टर भनौँ न ख्रीष्ट येशूको, त्यो तपाईँ र मेरो जीवनबाट प्रकट होस्। यो आजको खण्डमा, आजको पाठमै छ। र त्यस कारणले गर्दाखेरि तपाईँ र म नयाँ पहिचान बोकेर हिँडिराखेका मान्छेहरू हुन्। फिलिपी 3:20 पनि भन्छ, म चाहिँ स्वर्गका हुँ, म संसारको होइन, स्वर्गको हो है भनेर चाहिँ हामी एउटा पहिचान बोकेको मान्छेहरू हो। यस कारणले नयाँ पहिचान बोकेर हिँड्नु चाहिँ कोही कोही बेला चाहिँ गाह्रो हुन्छ, किनभने संसार हाम्रो विपरीत छन्। कोही कोही बेला हामी यो नयाँ पहिचानलाई, न्यू आइडेन्टिटीलाई लिएर जिउन हामीलाई कोही बेला अप्ठ्यारो र कठिनाइ अवश्य नै हुन्छ। तर बाइबलले बताए अनुसार चाहिँ के हो भनेदेखिलाई चाहिँ नि यो नयाँ पहिचान बोकेर तपाईँ र म जिउनुपर्छ। हामी क्रिस्चियनहरू, हामी मण्डलीहरू जहीँ पनि जाउँ, तर एउटा नयाँ पहिचान बोकेर जानुपर्छ। अनि किन ख्रिस्ट येशूले हामीलाई त्यो एउटा राष्ट्रिय पुजारीको रूपमा तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। एउटा पवित्र जातिको रूपमा ख्रिस्ट येशूले हामीलाई नियुक्त गर्नुभएको छ। हामीलाई उहाँले आफ्नो निज प्रजा, अघि 9 पदमै राखेको आजको खण्डमा, पहिलो पत्रुस 2:9 लेखेको छ, उहाँको निज प्रजा, निज प्रजा भनेको चाहिँ नि आफ्नै जाति। प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ, बाइबलले भन्नुहुन्छ कि आफ्नै जाति तुल्याउनु भएको छ। अस्ति पहिलासम्म चाहिँ हामी सायद उहाँदेखि अलग थियौँ। यहाँ हामी यहाँनिर पढ्छौँ, हामी 10 पदमा पढ्छौँ आजको खण्डमै, तिमीहरू जो बितेको समयमा प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हौ। तिमीहरू जसले दया पाएका थिएनौ तर अब दया पाएका छौ। 11मा, प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस। हाम्रो बाइबलले एकदमै प्रष्टसँग भनेको छ, हामी पहिला चाहिँ के थियौँ भने प्रजा थिएनौँ, पहिला चाहिँ हामी सन्तान पनि थिएनौँ। अलिकति 9 पदको अनुसारले आउने प्रभुको हामी त्यो जुन चाहिँ एउटा चुनिएको वंशको त्यो ग्रुपभित्र हामीहरू थिएनौँ। तर ख्रिस्ट येशूमा जब हामी आएपछि, ख्रिस्टले हामीलाई बोलाएपछि, विश्वास प्रभुले हामीलाई बोलाहट दिनु भएपछि चाहिँ तपाईँ र मलाई एउटा नयाँ पहिचान दिएर चाहिँ तपाईँ र मलाई चाहिँ त्यो पुरानो कुराहरूबाट चाहिँ अलग परमेश्वरले पार्नुभयो। त्यो पहिला प्रजा थिएन, अब चाहिँ हामी ख्रिस्टको बलिदानको कारणले हामीहरू प्रजा बन्यौँ। अनि अब चाहिँ हामीहरू चाहिँ एउटा दया पाएका थिएनौँ, तर अहिले चाहिँ दया पायो। हाम्रो बाइबलले यसरी भन्छ, र परमेश्वरबाट फेभर पाएको जाति, दया पाएको जाति, परमेश्वरबाट कृपा दृष्टि पाएको जाति, त्यो पहिचानको रूपमा चाहिँ हामीहरू छौँ। र परमेश्वरले हामीलाई यो वचन अनुसारले हामीलाई एउटा नयाँ व्यक्तिको रूपमा भएर जिएको परमेश्वर चाहनुहुन्छ। नयाँ मानिस चाहे हामी एउटा काम गर्ने क्षेत्रमा किन नहोस्, चाहे हामी जस्तोसुकै क्षेत्रमा किन नहोस्, मानिसको समूहमा जस्तोसुकै समूहमा जान किन नपरोस्, तर एउटा नयाँ पहिचान तपाईँ र म त्यो चाहिँ ख्रिस्ट येशूले दिनुभएको छ। अनि त्यो नयाँ पहिचान जहिले पनि हामीले त्यसलाई बनाइराख्नु जरुरी छ। आजको पद अनुसार मेरो पहिलो विषय चाहिँ नयाँ पहिचान परमेश्वरले बनाउनु भएको छ भन्ने राखेँ। अब दोस्रोमा चाहिँ जब हामी ख्रिस्ट येशूमा आएपछि, ख्रिस्ट येशूले हामीलाई विश्वासमा बोलाएपछि, चुन्नु भएपछि, अघि नै भने चुनेको जाति हो नि त, हामीलाई चुनिसकेपछि अब हामीसँग चाहिँ मेरो दोस्रो पोइन्ट चाहिँ के हो भने हामीसँग अब नयाँ अभियानहरू छ, नयाँ उद्देश्यहरू छ, नयाँ अभियान, नयाँ उद्देश्यहरू हामीसँग छ। ख्रिस्ट येशूले हामीलाई चुनेर मात्रै राष्ट्रिय पुजारीगिरीको रूपमा मात्र राख्नु भएन, एउटा निज प्रजा, निजी प्रजा अथवा पवित्र जातिको रूपमा मात्र राख्नु भएन, तर प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई चुन्दै गर्दाखेरि चाहिँ नि अब हामीलाई नयाँ पहिचान दिँदै गर्दाखेरि चाहिँ नि एउटा नयाँ उद्देश्य पनि तपाईँ र मलाई दिनुभएको छ। अनि नयाँ उद्देश्य चाहिँ के हो भनेदेखिलाई चाहिँ नि पहिलो पत्रुसको आजकै खण्डमा म पढ्दैछु 12 पदमा, 2:12 पदमा, अन्य जातिहरूको बीचमा असल चालचलन देखाऊ। हाम्रो उद्देश्य येशू ख्रिस्टमा आएपछि हामी एउटा के भन्छ, एउटा नयाँ अभियानभित्र अथवा नयाँ उद्देश्यभित्र प्रभु येशू ख्रिस्टले हामीलाई राख्नुभयो अथवा त्यो प्रकारले हामीलाई पहिचान गर्नुहुन्छ कि हामीहरू चाहिँ कन्फ्युजन छैन, हाम्रो पर्पोज के हो, हामी चर्चमा आएको उद्देश्य के हो, विश्वासमा आएको कारण के हो, मकसद के हो, त्यसको कन्फ्युजन छैन। किनभने हाम्रो बाइबलले चाहिँ के भन्छ भने तपाईँ र म ख्रिस्टलाई फलो गर्ने मान्छेहरूको लागि चाहिँ हामी चाहिँ एउटा उद्देश्य प्राप्त भएको मान्छे हो, हामी उद्देश्य पाएको मान्छे हो, हामी उद्देश्य नभएको मान्छेहरू होइन, अन्यलमा पर्ने मान्छेहरू होइन। हामी चर्च चाहिँ एउटा उद्देश्य पाइसकेको एउटा व्यक्तिको समूह हो। अनि चर्चको उद्देश्य चाहिँ अब के हो भनेदेखिलाई चाहिँ नि The purpose of the church is, हामी यहाँ अहिले हामी पढ्यौँ, अन्य जातिहरूको बिचमा तिमीले असल चालचलन देखाऊ, ताकि जुन कुरामा कुकर्मीहरू भने तिमीहरूको विरोधमा बोल्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारण तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। अन्तको दिनमा भनौँ न है। एकदमै बाइबलमा एकदमै प्रष्टसँग हामीलाई बताएको छ, तिमीहरू चुनेको वंश हौ, पवित्र जो चाहिँ पुजारी गिरीहरू हौ, निज प्रजा हौ भन्नुभयो। यो चाहिँ नयाँ पहिचान दिनुभयो। तर परमेश्वरले नयाँ पहिचान सँगसँगै नयाँ उद्देश्य पनि दिनुभयो। अब मेरो उद्देश्य के रह्यो भनेदेखिलाई चाहिँ, अब ख्रिस्टले मलाई नयाँ पहिचान दिइसकेपछि अब मेरो उद्देश्य के रह्यो भनेदेखिलाई चाहिँ, अब मेरो चालचलन चाहिँ अन्य मानिसहरूको अगाडि, गैर इसाईहरूको अगाडि हाम्रो चालचलन चाहिँ असल हुनुपर्ने, अथवा त्यो चालचलन चाहिँ देखाउ भनेको छ नि। अनि यो देखाउ भनेको चाहिँ हाम्रो हरेक कुरामा हो, हाम्रो बोलीचालीमा, हाम्रो रहनसहनमा, हाम्रो खानपिनमा, हाम्रो उठाइ बसाइमा, मानिसहरूको बिचमा हामी रहँदै गर्दाखेरि चाहिँ नि हाम्रो बाइबलले चर्चको उद्देश्य चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, ख्रिस्ट येशू जो बलिदान बलि हुनुभयो, अनि ख्रिस्ट येशूले एउटा नयाँ जुन चाहिँ एउटा के भन्छ नयाँ पहिचान दिनुभयो तपाईँ मण्डलीलाई। अनि प्रभु येशू ख्रिस्टको उद्देश्य चाहिँ के हो भने त्यो नयाँ पहिचान चाहिँ यो अन्य मानिसहरूलाई पनि परमेश्वरले दिन चाहनुहुन्छ। त्यो नयाँ पहिचान चाहिँ चर्चलाई मात्रै नभएर तर अरू जो संसारका मानिसहरू छ, जो हाम्रो बाइबलमा टिबिएस बाइबलमा चाहिँ अन्य जातिहरू लेखेका छन्, जेन्टाइल्सहरू भनौँ न है, र यो अन्य जातिहरूले पनि नि त्यो नयाँ पहिचानभित्र आएको चाहिँ ख्रिस्ट येशूको चाहना हो। यसै कारणले तपाईँ र मलाई चाहिँ नयाँ पहिचान चाहिँ यो कारणले दिनुभयो ताकि परमेश्वरले अरू जातिहरूलाई पनि त्यो नयाँ पहिचानभित्र ल्याउन सकोस्। अनि प्रभुले त्यो उद्देश्य यो कारणले दिनुभयो कि प्रभु येशू ख्रिस्टले चाहिँ मानिसहरूलाई र त्यो नयाँ पहिचानभित्र ख्रिस्टको एउटा के भन्छ प्रेमभित्र ल्याउनका लागि चाहिँ तपाईँ र मलाई चाहिँ त्यो चाल चाहिँ देखाऊ भनेको छ नि। अनि यो नयाँ चाललाई देखाउनका लागि, अरू मानिसहरूको बिचमा त्यो असल चाल चलनलाई देखाउनका लागि चाहिँ प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई नियुक्त गर्नुभएको। अनि मत्ती 28:19-20, चर्चको उद्देश्य, चर्चको मकसद के हो, हामीलाई नयाँ पहिचान दिनुको कारण के हो भनेदेखिलाई चाहिँ नि यहाँ चाहिँ के बताउँछ भने नि Matthew chapter 28 verse 19 and 20 यहाँ लेखेका छन्, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। यहाँ पनि प्रभु येशू ख्रिस्टले चर्चलाई भन्नुहुन्छ अथवा मण्डलीलाई भन्नुहुन्छ कि हामीलाई एउटा नयाँ पहिचान प्रभुले दिइसक्नु भएको छ। अनि नयाँ पहिचान सँगसँगै तपाईँ र मलाई नयाँ उद्देश्य र नयाँ अभियान पनि, त्यो मुभमेन्ट पनि दिनुभएको छ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ नि तिमीले मबाट जे जे कुराहरू सिक्यौ त्यो चाहिँ तिनीहरूलाई पनि सिकाऊ, पालन गर्न सिकाऊ। येशू ख्रिस्टको वास्तवमा मिसन भनौँ न है, हृदयभित्रको त्यो डुकडुकी चाहिँ के हो भनेदेखिलाई चाहिँ नि मण्डलीसम्म मात्र सीमित छैन नि। उहाँको त्यो हृदयको डुकडुकी चाहिँ के हो भने मण्डलीलाई चाहिँ एउटा नयाँ पहिचान बनाएर, मण्डलीलाई एउटा नयाँ उद्देश्य दिएर चाहिँ नि त्यो गैर अरू मानिसहरूलाई चाहिँ नि त्यो नयाँ पहिचान र नयाँ उद्देश्यभित्र, त्यो समूहभित्र ल्याउनका लागि चाहिँ नि प्रभु येशू ख्रिस्टले यो मुटुको डुकडुकी उहाँले जहिले पनि त्यो गर्नुहुन्छ। अनि यो नै हामी मिसन भन्छौँ। अनि हामी हर एकजनाले, एक एकजनाले येशूको यो हृदयभित्रको यो आवाजलाई आज मण्डलीले स्पर्श गर्न जरुरी छ। यदि कोही मानिस चर्चमा आउन चाहन्छ भने हामी क्रिस्चियनहरूले रोक्नु हुँदैन। मैले यस्ता पनि देखेको छु कतिचोटि नै चर्चमा जाँदै गर्दाखेरि क्रिस्चियनहरू नै कोही बेला बाधा भइरहेको हुन्छ। बाइबलमा भनेको छ ठेस लाग्ने ढुङ्गो भनेको छ नि।
है, उनीहरू चर्चमा आउन दिउँ। अनि प्रभुको त्यो हृदयभित्रको कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ चर्च चाहिँ एउटा यस्तो खालको ठाउँ हो जहाँनिर चाहिँ त्यो नयाँ पहिचानमा ल्याउनका लागि प्रभुले त्यहाँनिर बनाउन सक्नुहुन्छ। त्यो मान्छेलाई एउटा नयाँ चिनारी दिनका लागि प्रभुले त्यो ठाउँलाई प्रयोग गर्नुहुन्छ। त्यो ठाउँ जुन ठाउँमा चाहिँ एउटा नयाँ पर्पोज दिएर नयाँ उद्देश्य त्यो मान्छेलाई प्रभुले दिन सक्नुहुन्छ। यसै कारणले गर्दाखेरि हामी चर्चमा जो जति पनि आउँछ हामी आउन दिनु। अन्य मानिसहरू यदि कोही गैर इसाईहरू आउन चाहन्छ भने let them come, आउनुहोस्, जानुहोस् है, तपाईँले त्यो सल्लाह दिने। किनभने हृदयको डुगडुगी, प्रभुको डुगडुगी चाहिँ त्यो हो। मत्ती 28:19-20 भन्छ, चर्चमा चाहिँ यो कुरा सिकाइन्छ नि त। प्रभुले भन्नुभएको छ यहाँनिर कि मैले तिमीलाई जे जे कुरा सिकायौँ त्यो कुरा चाहिँ उनीहरूलाई पनि सिकाऊ, तिनीहरूलाई पनि सिकाऊ। भन्नुको मतलब चाहिँ यो चाहिँ चर्चमा आयो नि त है। चर्चमा आएपछि हामी एक दोस्रोलाई सिकाउने कुरा हुन्छौँ। प्रभुबाट पाएको कुराहरू, ज्ञानको कुराहरू, आशिषका कुराहरू, एनोइन्टिङका कुराहरू हामी यो चर्चबाट हामी अरूलाई हामी सिकाउने प्रयास हामी गर्छौँ। किनभने बाइबलले त्यसरी भन्छ कि हामी सिकाऊ है भन्नुहुन्छ। हामी हाम्रो विश्वासीहरूको एक एकको एउटा योजना वा उद्देश्य चाहिँ के रहनु पर्यो भने मानिस प्रभुमा आओस्, मानिस ख्रीष्ट येशूलाई चिनोस्, उद्धार मुक्ति पाओस्, त्यो राष्ट्रिय पुजारीगिरीको त्यो वंशमा आओस्, त्यो पवित्र जाति र त्यो निजी प्रजाको त्यो वंशभित्र चाहिँ त्यो अन्य मानिसहरू आओस्। यो खालको हृदय चाहिँ हामी सबै जम्मै क्रिस्चियनहरूको हृदयमा हुनुपर्छ। अनि हामी उनीहरूलाई हामी प्रभुमा ल्याउन सक्छौँ। दोस्रो कोरिन्थी 2 अध्याय त्यसको 14-15 पनि म पढ्दैछु। सेकेन्ड कोरिन्थियन च्याप्टर 2 14-15 भर्समा, अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ र हामीद्वारा हरेक ठाउँमा आफ्नो ज्ञानको मिठो वासना प्रकट गर्नुहुन्छ, किनकि हामी मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूको बिचमा परमेश्वरको निम्ति ख्रीष्टको मिठो वासना हौँ। बीएसआई बाइबलमा अलिकति शब्द तलमाथि छ तर अर्थ एउटै छ। यहाँ दोस्रो कोरिन्थी 2:14-15 चाहिँ के भन्छ भने तपाईँ र मलाई चाहिँ अब नयाँ पहिचान र उद्देश्य दिएर चाहिँ हामीलाई एउटा यस्तो खालको ठाउँभित्र राख्नुभएको छ, यस्तो खालको जाति समूह, यस्तो खालको मानिसहरूको बिचमा राख्नुभएको छ। यहाँ हाम्रो बाइबलले के भन्छ, मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूको बिचमा, मुक्ति पाइसकेका मानिसहरूको झुन्डमा अनि मुक्ति नपाएका मानिसहरूको झुन्डको बिचमा चाहिँ तपाईँ र मलाई चाहिँ यस्तो एउटा सुन्दर यहाँ शब्द लेखेको छ, तिमीहरू चाहिँ ख्रीष्टको वासना हौ। यसलाई हाम्रो बीएसआई बाइबलमा चाहिँ सुवासना हो। अझै सुन्दर शब्द सुवासना। सुवासना भनेको चाहिँ नि एउटा मिठो एउटा सेन्ट भनौँ न, पर्फ्युम भनौँ न, होइन? तर हामी ख्रीष्टको त्यो मिठो सुवासना चाहिँ हामी उद्धार पाउने मानिसहरूको अगाडि पनि हामी पुर्याउँछौँ, उद्धार नपाएका, मुक्ति नपाएका मानिसहरूको बिचमा पनि त्यो ख्रीष्टको मिठो सुवासनालाई हामी त्यहाँ पुर्याउँछौँ। अनि क्रिस्चियन हामी प्रभुको जनहरू जहिले पनि त्यो ख्रीष्टको मिठो सुवासना बोकेर जिउने मानिसहरू हो। हामी जहाँ पनि जाउँ ख्रीष्टको प्रेमलाई हामी प्रचार गर्छौँ। जहाँ पनि जाउँ हाम्रो जिउने शैलीबाट, बोल्ने शैलीबाट, हाम्रो उठाइ बसाइबाट, हाम्रो काम गराइ तरिकाहरूबाट हामी ख्रीष्टलाई प्रज्वलित गर्छौँ। हामी ख्रीष्टको त्यो मिठो सुवासना हामी त्यहाँबाट पनि हामी यसरी मानिसहरू कहाँ पुर्याउन सक्छौँ। बाइबलले हामीलाई त्यो भन्छ। मैले दोस्रो भनिसकेको छु। पहिलो चाहिँ मैले भन्दै थिएँ कि ख्रीष्ट येशूले हामीलाई चुनेर ल्याइसकेपछि, राष्ट्रिय पुजारी अब बनाइसकेपछि प्रभु येशू ख्रीष्टले एउटा नयाँ पहिचान दिएर राख्नुभयो। अब हामीहरू हिजोको मान्छे होइन, हिजोको त्यो पुरानो व्यवहारले, पुरानो तरिकाले जिउने त्यो मान्छे होइन। अब हामी अब मण्डली चाहिँ अब हामी नयाँ मान्छेहरू बनेका छौँ। प्रभुले नयाँ चिनारी दिएर हामीलाई राख्नुभएको छ। यो पहिलो मेरो विषय थियो भने दोस्रो विषयमा चाहिँ अब हामी उद्देश्य प्राप्त एउटा व्यक्तिहरू भएका छौँ, उद्देश्य पाइसकेका मान्छेहरू हो। हाम्रो उद्देश्य के हो भने, ख्रीष्टको उद्देश्य के हो भनेदेखि मानिसहरू प्रभुमा आउन्, मानिसहरू प्रभुमा आउन्। यो नै हाम्रो एउटा मूल उद्देश्य चाहिँ त्यो हो। मैले रेफरेन्सहरू अघिबाट नै मैले राखिहालेँ। र तेस्रो र अन्तिम विषय चाहिँ हजुरको अगाडि छोटो समय लिएर राख्न चाहन्छु कि कि तपाईँ र मलाई चाहिँ अब हामी एउटा चुनिएको मान्छे भएको कारणले, एउटा नयाँ उद्देश्यमा परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले अब हामीलाई एउटा नयाँ दिशामा जिउनका लागि पनि हामीलाई प्रोत्साहन गर्नुहुन्छ। म यसलाई बाइबलमा धेरैवटा मेरो वर्सहरू छ, म तपाईँहरूलाई राख्न चाहन्छु। मत्ती 5 अध्यायको 14-15 म पढ्दैछु यति बेला। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मलाई हामीलाई चाहिँ नि परमेश्वरले चाहिँ एउटा दिशा दिनुभएको छ, एउटा बाटो दिनुभएको छ, हामी कहाँ जाने, कसरी जिउने, यो परमेश्वरले हामीलाई एउटा तरिका पनि दिनुभएको छ। मेरो तेस्रो पोइन्टमा चाहिँ म यो बताइरहेको छु कि यो तेस्रो पोइन्टमा चाहिँ के हो भनेदेखिलाई बाइबलले के भन्छ भने हामीहरूलाई चाहिँ संसारको ज्योतिको रूपमा राख्नुभएको छ। अनि त्यो ज्योति चाहिँ कस्तो खालको ज्योति भन्दाखेरि त्यो चाहिँ माथि डाँडामा राखिएको ज्योति। अब हामी नयाँ चिनारी पाएका छौँ, नयाँ उद्देश्य पाएका छौँ, तर जिउने कसरी भन्ने त्यसको वे पनि, त्यसको तरिका पनि बाइबलले हामीलाई दिनुभएको छ। अनि बाइबलमा बताए अहिले मैले पढेको छ, तिमीहरू चाहिँ ज्योतिहरू हुन्, अनि त्यो ज्योति चाहिँ डाँडामा बसालिएको एउटा सहर जस्तो अरे। अनि ज्योति चाहिँ जहिले पनि डाँडामा राख्छन् है, माथि नै राख्छन्। अब यो लाइटहरू सबै माथि नै छ है, तल खुट्टामा बेन्चको मुनितिर राखेको भए सायद देख्दैन थियो होला हामी। बिजुली यो बाटोतिरको त्यो स्ट्रिट लाइटहरू पनि त्यसै माथि नै राख्छ। अनि बाइबलले हामीलाई तिमीहरू चाहिँ संसारको ज्योतिहरू हौ भनेको छ नि। संसारको ज्योतिहरू भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जिउने शैलीमा पनि नि ज्योति चाहिँ हुनु पर्यो। ज्योति चाहिँ नि, लाइट चाहिँ नि एउटा लाइफ गिभर पनि भन्छ नि हामी। ज्योति बिना मानिस बाँच्न सक्दैन। प्रकाश बिना, उज्यालो बिना कुनै पनि वनस्पतिहरू सायद सर्भाइभ गर्न सक्दैनन्। इभन जीवित प्राणीहरू पनि, मानिसहरू पनि, पशु पक्षीहरू पनि। म कोही कोही बेला कल्पना गर्छु, प्रायः म कल्पनै गर्छु, सोच्छु कोही कोही बेला बिहान त्यो उठ्दाखेरि नि दिन नभएर आज रातै रात मात्रै नि एक महिना जस्तो भइदियो भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। सुत्नेहरूको लागि त मजा नि है। तर परमेश्वरले यो साइकल यस्तो प्रकारले बनाउनु भएको छ आफ्नो बुद्धिमा। बिहान कतिलाई त 8 बजीसम्म पनि निद्रै पुगेको हुँदैन र भए पनि उज्यालो अघि नै भइसकेको हुन्छ। अनि त परमेश्वरले ठिक ठिक ठाउँमा राख्नु भएको छ। मतलब ज्योति बिना चाहिँ जिउनु गाह्रो छ। ज्योति बिना एउटा पशु पक्षीहरू पनि बाँच्न गाह्रो छ। ज्योति बिना सर्भाइभ गर्नु मान्छे संसारमा जिउन सक्दैनन्। त्यसरी नै ख्रीष्ट येशूले चाहिँ हामीलाई के भन्नुहुन्छ, हामी तिमीहरू चाहिँ संसारको ज्योतिहरू हो। मलाई यस्तो लाग्छ, मान्छेहरू म बिना जिउन सक्छु र भनेको। तपाईँ कहिले कहिले यस्तो सोच्नु भएको छ? अब प्रभुले तपाईँलाई ज्योति बनाइसकेपछि ज्योति बिना लाइफ सर्भाइभ हुन सक्दैन भनेपछि हाम्रो एउटा ज्योति चाहिँ यस्तो खालको ज्योति यो ठाउँमा पुग्नु पऱ्यो कि तपाईँ बिना चाहिँ मानिसहरू जिउनका लागि चाहिँ निकै कठिन हुन्छ है। वास्तवमा चर्च चाहिँ त्यो माथिको लेभलमा राखेको छ कि चर्च चाहिँ नि माथिको त्यो तलामाथि राख्नु भएको छ नि। आज एउटा समाजलाई चर्च बिना, मण्डली बिना चाहिँ जिउन गाह्रो होस्। बाइबलले हामीलाई यो गहिरो कुरा बताउनुहुन्छ कि तिमीहरू संसारको ज्योति हो। ज्योति भएको कारणले हामी ज्योतिको सन्तान झैँ हामी जिउँछौँ। तर हामी यो ज्योतिलाई चाहिँ हामी कसरी प्रदर्शन गर्छौँ, प्रकट गर्छौँ भनेदेखिलाई चाहिँ नि यो ज्योति जो प्रभु येशू ख्रीष्टले ज्योतिको टाइटल दिइसकेपछि चाहिँ अब हामी यसलाई चाहिँ कामबाट हामी प्रकट गर्छौँ। येशूको त्यो उज्यालो जो हामीलाई दिनुभएको छ, नयाँ पहिचान, नयाँ उद्देश्य अनि नयाँ जिउने शैली अथवा तरिका पनि प्रभुले दिनुहुन्छ कि तिमीहरू चाहिँ संसारको ज्योति हो र त्यो ज्योति चाहिँ डाँडामा बसाएको सहर झैँ छ अनि त्यो ज्योति चाहिँ समदानमा राखेको हुन्छ। कति आदरको कुरा छ है। अनि बाइबलमा अलिक भनेको छ मुनिपट्टि मत्ती 5:16 पदमा चाहिँ लेखेको छ, यसरी नै, अब यहाँ आयो मिनिङ चाहिँ होइन, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। यो ज्योति चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ यो मत्ती 5 अनुसारले हेऱ्यो भनेदेखिलाई चाहिँ नि सुकर्म चाहिँ ज्योति रहेछन्।
हामीले गर्ने कामहरू चाहिँ ज्योतिमा प्रकट भएर जाने रहेछन्। तपाईँ र म के के काम गर्दैछौँ आज? हामी प्रभुको सेवकाई हामी गरिराखेका छौँ, संसारिक काम गरिराखेका छौँ, गर्नै पनि पर्यो। त्यो जम्मै काम नगर्नु भनेर लेखेका छैनन्। जम्मै काम गर्नु पायो हामीले, तर जम्मै काम गर्दै गर्दाखेरि चाहिँ त्यो कामबाट चाहिँ नि सुकर्म चाहिँ नि अरू मानिसहरूले देखुन्। अनि त्यो अरू मानिसहरू भनेको चाहिँ गैर मानिसहरूले नि, हामीले क्रिस्चियनहरूले गरेको त्यो सुकर्म चाहिँ गैर मानिसहरूले देखुन्। अनि त्यो गैर मानिसहरूले चाहिँ परमेश्वर पिताको महिमा गरून्। बाइबलको सिद्धान्त त यस्तो पो रहेछ। अनि तपाईँ र मलाई जिउने शैली परमेश्वरले हामीलाई यस प्रकारले सिकाउनु भएको छ। दोस्रो कोरिन्थी 8:21 पनि म पढ्दैछु यति बेला, सेकेन्ड कोरिन्थियन च्याप्टर 8:21 मा, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूको दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ। एकदमै प्रष्ट बाइबलले भन्छ, क्लियर बाइबलले भन्छ हामीलाई। पावलले कोरिन्थीका चर्चलाई के भन्नुहुन्छ भने हामीहरूले पाएको जुन ज्योति छ अथवा नयाँ पहिचान, नयाँ उद्देश्य छ, त्यो चाहिँ वास्तवमा हामी प्रभुको नजरमा मात्र सही भइराखेको हुँदैनौँ। तर यहाँनिर चाहिँ हामी के बाइबलले के भन्छ भने प्रभुको दृष्टिमा मात्र नभएर तर हामी मानिसहरूको दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य हामी राख्दछौँ। पावलले कति सुन्दर कुरा र गहिरो कुरा भन्नुहुन्छ। हामी चुनेको वंशभित्र आएको कारणले परमेश्वरको उद्देश्य चाहिँ नयाँ मानिसहरूलाई ल्याउन चाहेको छ। अनि यो नयाँ मानिसहरू ल्याउन चाहँदै गर्दाखेरि चाहिँ बाइबलले हामीलाई के भन्छ भने यो हामीलाई नयाँ पहिचान दिएको जुन चाहिँ समूह छ, यो झुन्ड छ, यो झुन्डले चाहिँ परमेश्वरको प्रशंसा र महिमा गर्छै गर्छ अथवा परमेश्वरको दृष्टिमा सठिक र सही जीवन जिउँछै जिउँछ। तर त्यति मात्र नभएर मानिसहरूको अगाडि पनि, मानिसहरूको दृष्टिमा पनि जुन कुरा ठिक छ, सही छ, त्यसको लक्ष्य राख्नु भनेर हाम्रो बाइबलले भन्दछ। अब मैले येशू ख्रीष्टलाई मेरो हृदयबाट विश्वास गरेर मात्र पर्याप्त नभएर तर म मानिसहरूको अगाडि जिउँदै गर्दा सही प्रकारले जिउनु पनि जरुरी छ। म सधैँ चर्चमा आएर मात्र पर्याप्त नभएर तर मेरो दैनिक कर्मक्षेत्रहरूमा भनौँ न है, कार्यक्षेत्रहरूमा म अरू मानिसहरूलाई उनीहरूको लागि जे ठिक छ, उनीहरूले हेर्दाखेरि हामीलाई कुन प्रकारले देख्नुहुन्छ र त्यो एउटा सही र सठिक जीवन जिउन चाहिँ आज हामीहरू जरुरी हुँदछ। मतलब तपाईँ र मलाई चाहिँ जिउने तरिका एउटा के भन्छ इन्स्ट्रक्सन पाएको मान्छेहरू हो नि त। त्यसो मैले यो बताइरहेको कुरा चाहिँ कि हामी परमेश्वरको दृष्टिमा पनि हामी सही हुन जरुरी छ भने मानिसहरूको अगाडि पनि सही हुन जरुरी छ। मानिसहरूको अगाडि यदि सही भएन भने, मानिसहरूको अगाडि हामी अविश्वास भइदियो भनेदेखिलाई, मानिसहरूको अगाडि हामी सही प्रकारले त्यो नयाँ पहिचानलाई हामी परिचित गरेनौँ भने त्यहाँनिर के हुन्छ भनेदेखिलाई चाहिँ परमेश्वरको महिमा उल्लङ्घन हुन्छ, परमेश्वरको नाउँ बदनामी हुन्छ। त यसै कारणले गर्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीलाई दोस्रो कोरिन्थी 8:21 पावलले एकदम प्रष्टसँग भन्छ, परमेश्वरसँग ठिक छ ठिकै छ, तर सँगसँगै मानिसहरूको अगाडि पनि तिम्रो ठिकसँग जिउनु बाइबलले यसरी बताउँछ। अनि सक्नै लाग्दाखेरि रोमी 13 अध्यायको 13 र 14 पनि म यति बेला पढ्दैछु। Roman chapter 13 verse 13 and 14 यहाँ लेखेका छन्, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियङ्करमा, यो नयाँ शब्दहरू छ, पियङ्करमा, व्यभिचारमा, भ्रष्टाचारमा, जगरामा, डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। यहाँ पनि एकदमै प्रष्टसँग भन्छ कि दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, दिउँसो जस्तै गरी, मतलब एउटा ज्योतिको सन्तान झैँ गरी, उज्यालोको सन्तान झैँ भएर तपाईँ र म ठिकसँग चलौँ भनेर लेखेका छन्। मोज मजामा, पियक्करमा, है यहाँनिर यसरी लेखेको छ, व्यभिचारमा, भ्रष्टाचारमा, जग्रा डाहामा होइन भनेर हाम्रो बाइबलले एकदम प्रष्टसँग बताएको छ। कोही कोही बेला मलाई अचम्म लाग्छ, प्रभु येशू ख्रीष्टले हामीलाई त्यो बाटो, त्यो जिउने जो चाहिँ एउटा के भन्छ तरिका पनि बताइदिइसकेका छन् बाइबलमा, तर हामी कोही कोही बेला यही क्षेत्रमा हामी चुकेका हुन्छौँ। आज हामी बिचमा कोही कोही बेला जय जग्राहरू हुन्छन्, कोही कोही बेला हामी छरछिमेकीमा पनि नमिलिरहेको, साना साना कुराहरूले नमिलिरहेको। कोही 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 बेला मलाई यो कुराहरू देख्दाखेरि अचम्म लाग्छ, किनभने बाइबलमा यो कुरा पहिला नै प्रभुले बताइदिनु भएको छ। किन झगडा गर्ने? बाइबलमा बताएको छ, किन झगडा गर्ने, किन डाहा गर्ने, किन व्यभिचार गर्ने, किन मोज मजा गर्ने, किन मत्तु भएर हिँड्ने। बाइबलले अघिबाट नै हामीलाई यो सल्लाह दिन्छ कि त्यस्तो कुराहरूमा चाहिँ तिमीहरू नलाग है भन्नुहुन्छ। अनि बाइबलले बताइसकेको बादमा, बताइसकेपछि अब म त्यो नियमभित्र जिउनका लागि चाहिँ म अब कोसिस गर्दै अगाडि बढ्दै जानु पऱ्यो नि त। किनभने मैले अघि नै भने हामीहरू त्यो भ्रम भएको मान्छेहरू होइन, हामीलाई एउटा दिशा भ्रम भएको मानिसहरू पनि होइन, तर हामीलाई क्लियर प्रकारले बाइबलमा यो तरिकाले जिउनु है भनेर देखाएको अथवा त्यो दिशा पाएको, एउटा त्यो डाइरेक्सन पाएको एउटा जातिको रूपमा परमेश्वरले हामीलाई राख्नुभएको छ। सहनशीलता चाहिँ कोही कोही बेला काम गर्न दिनुपर्छ जस्तो लाग्छ हाम्रो जीवनमा चाहिँ नि, सहनशीलतालाई चाहिँ नि, किनभने सहनशीलता पनि एउटा फलको रूपमा छन् है। त्यो सहनशीलताले चाहिँ नि धेरै कुराहरूलाई चाहिँ नि समाधान ल्याउन सक्छ। त्यो सहनशीलता चाहिँ नि यस्तो हुन्छ, अब रिस्कको जोखमा चाहिँ नि त्यो सहनशीलतालाई अप्नाउनु धेरै नै सायद गाह्रो पर्ला, तर बाइबलले हामीलाई के भन्छ भने त्यो सहनशीलता पनि अप्नाऊ, किनभने त्यो चाहिँ एउटा फलहरूमा आएको छ नि त, होइन? हामी विश्वासीहरूले चाहिँ हामी चर्चका प्रभुको जन छोराछोरीहरूले, नयाँ पहिचान प्राप्त मानिसहरू चाहिँ नि, नयाँ उद्देश्य प्राप्त व्यक्तिहरूले चाहिँ नि हामीले सहनशीलतामा जिउन एकदम जरुरी छ जस्तो मलाई लाग्छ। सहनशीलता छैन भनेदेखिलाई चाहिँ सानो कुरा पनि ठुलो हुनसक्छ। अन्तिम एउटा भर्स मैले राख्दैछु, फिलिपिन्स च्याप्टर 1 भर्स 27मा, 1:27 फिलिपीमा, केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्, चाहे आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ, एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। हाम्रो बाइबलले पावलले फिलिपीको चर्चलाई अथवा आजको उसमा चाहिँ मङ्गन मण्डलीलाई यो भन्नुहुन्छ बाइबलले कि तिमीहरूको जीवनको चाल चाहिँ ख्रीष्टको सुसमाचारको योग्य होस्। जीवनको जिउने चालहरू, तरिकाहरू छ, त्यो चाहिँ ख्रीष्ट येशूको सुसमाचारको योग्य होस्। पावलले यो फिलिपीको मण्डलीलाई भन्नुहुन्छ, म आएको बेला पनि तिमीहरू सुसमाचारकै चालमा जिएको भेटाओस्, यदि म आउन सकिनँ भने पनि मेरो अनुपस्थितिमा पनि तिमीहरूको जिउने चाल चाहिँ ख्रीष्टको सुसमाचारको योग्य होस् भनेर पावलले यहाँ भन्न चाहनुहुन्छ। अनि पावलले यो चर्चलाई, फिलिपीको मण्डलीलाई यो आशा गरेको छ। त्यो चाहिँ कस्तो खालको आशा भनेर चाहिँ आत्मामा दृढ भएको, खडा भएको, एउटै मनको भएको, सुसमाचारको लागि चाहिँ मिलेर परिश्रम गर्दै गरेको यस्तो अवस्थामा चाहिँ म तिमीहरूलाई भेट्न पाऊँ, फिलिपीको चर्चलाई पावलले यसरी भन्नुहुन्छ। अनि आज मण्डली हाम्रो चर्चलाई पनि प्रभुले यो भन्नुहुन्छ कि हामी जहिले पनि जिउने तरिका हामी ख्रीष्टको सुसमाचारको योग्यमा हामी जिउँछौँ भने, अनि हामीले हाम्रो के भन्छ सुसमाचारमा एउटै मनको भएर, एउटै चित्तको भएर, एक भएर सुसमाचारको क्षेत्रमा, मतलब ख्रीष्टमा मानिसहरू आउनका लागि, ल्याउनका लागि त्यो क्षेत्रमा चाहिँ परिश्रम गरिराखेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अथवा पावलले फिलिपीको मण्डलीलाई चाहिँ यही बताउन चाहिरहेका थिए। अनि अन्तिमतिर आउँदै गर्दाखेरि म मण्डलीलाई यही भन्न चाहन्छु, पहिलो चाहिँ हामीलाई परमेश्वरले नयाँ पहिचान दिनुभएको छ। हामी जिउँदै गर्दा हामी नयाँ व्यक्तिको रूपमा हामी जिउँछौँ। पुरानो कुराहरू सबै छोडिदिनु पऱ्यो, उहिलेको झैँ झगडा, उहिलेको सबै कुराहरू हामी छोडिदिनु पऱ्यो। अब हामी नयाँ व्यक्ति, नयाँ आइडेन्टिटी लिएर हामी जिएका मान्छे। दोस्रोमा मैले भन्दै थिएँ, अब हामी नयाँ आइडेन्टिटी सँगसँगै नयाँ पर्पोज र उद्देश्य प्राप्त मान्छेहरू मण्डली तपाईँ र म हो। अनि हामी उद्देश्य चाहिँ के के हो भनेदेखिलाई ख्रीष्टको सुसमाचार, ख्रीष्टमा मानिसहरू आओस् भन्ने त्यो लक्ष्य तपाईँ र मेरो हृदयभित्र पनि त्यो डुगडुगी लिएर अगाडि बढ्नुपर्ने हुँदछ भने अन्तिममा मैले भन्दै थिएँ कि मण्डली त्यो उद्देश्य सँगसँगै कसरी जिउने भनेर त्यो एउटा निर्देशन दिइसकेको, एउटा पाइसकेको हामी एउटा मण्डली हौँ। यस कारणले हामी अन्यल छैन, कन्फ्युजन छैन कि हामी क्रिस्चियनहरू कसरी हुनुपर्छ भनेर। त परमेश्वरले यो छोटो सेयरिङमा हामी जम्मैलाई यति बेला आशीर्वाद दिएको होस्। आउनुहोस्, हामी यति बेला छोटो प्रार्थना हामी गर्नेछौँ। परमेश्वर बाबु, म तपाईँलाई यति बेला धन्यवाद चढाउँछु। तपाईँले हामीलाई राजकीय पुजारीगिरी, आफ्नो निजी प्रजाको रूपमा, पवित्र जातिको रूपमा, चुनिएको वंशको रूपमा हामीलाई चुनिकन ल्याइकन एउटा नयाँ व्यक्ति, नयाँ पहिचान हामीलाई दिनुभयो। परमेश्वर बाबु, तपाईँले दिनुभएको नयाँ पहिचान अनुसार जिउनका लागि हामी मण्डलीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। अनि साथमा तपाईँले हामीलाई नयाँ पहिचान मात्र नभएर तर नयाँ उद्देश्य पनि हामीलाई दिनुभएको छ। अनि त्यो उद्देश्यलाई पुरा गर्नका लागि हामी हर एकलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँ परमेश्वरको त्यो हृदयभित्रको डुकडुकीलाई साँच्चै नै त्यसलाई हामी हाम्रो हृदयभित्र सार्न सकौँ, ताकि हामी नबाँचेका मानिसहरू, उद्धार र मुक्तिदेखि वञ्चित रहेका मानिसहरूको लागि, उनीहरूको लागि हामी रुन सकौँ, उनीहरूको लागि हामी फिक्री गर्न सकौँ, उनीहरूको लागि हामी जहिले पनि लागि पर्न सकौँ। तपाईँले हामीलाई त्यो उद्देश्यभित्र मण्डलीलाई दिनुभएको यो उद्देश्य जो ठुलो उद्देश्य छ, त्यसमा सहभागी बन्नको लागि पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि परमप्रभु परमेश्वर हामीलाई कसरी जिउने भनेर उद्देश्य सँगसँगै जिउने तरिका, त्यसको नियमहरू पनि हामीलाई दिनुभयो। साँच्चै नै तिमीहरू चाहिँ जगतको ज्योतिहरू हौ भन्नुहुन्छ, अनि ज्योतिको सन्तान चाहिँ जिवा भनेर तपाईँ भन्नुहुन्छ। तपाईँको वचन अनुसार जिउनका लागि पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् र हामी मण्डली आत्मामा एउटै बन्न सकौँ, त्यो आत्मामा एउटै उद्देश्य लिएर हामी अगाडि बढ्दै जान सकौँ। मण्डली हामी एउटै पहिचानमा बोलाएको व्यक्तिहरू, त्यो पहिचानलाई, त्यो चिनारीलाई हामी सजीव बनाउँदै त्यो अनुसार जिउन सकौँ। पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई अगुवाई गरिदिनुहोस्। धन्यवाद मेरो महान परमेश्वर, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको लागि धन्यवाद। अब रहेको समयलाई हामी तपाईँको हातमा अर्पण गर्दछौँ। वचनबाट केवल तपाईँको महिमा भइरहेको होस्। येशू मसीह।